आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदाझैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाका लागि यहाँहरूले यो कार्यक्रममा हामीलाई सम्झिन सक्नुहुनेछ। स्क्रिनमा फोन नम्बर दिएका छौँ, कुनै पनि समस्या छ भने यहाँले फोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज मैले न्यायकै विषयमा कुरा गर्नुपर्दा अर्थात् गरिबका लागि न्याय कार्यक्रमलाई सुरु गर्नुपर्दा बाउले छोराछोरीलाई पाल्नका लागि जुन किसिमले सङ्घर्ष गरिराखे र जसरी आफ्नो बालबच्चालाई हुर्काउँदै गए र एउटा समय त्यो आयो जुन समयमा बाउको सम्पत्तिमा जुन किसिमले झगडा भए अर्थात् सम्पत्तिकै विषयमा झगडा भएको दृश्यलाई आज मैले यहाँहरूसँग पस्किन खोजिरहेको छु। सम्पत्तिकै कारणले एक किसिमको विवाद भएको घटनाहरू पनि यहाँ देखाउन खोजेको छु। दर्शकवृन्द, बुबाले दुईटा विवाह गर्नु र दुईटा विवाह गरेपछि दुई आमाका बेग्ला बेग्लै सन्तान अर्थात् दुईतिर विवाह गरिसकेपछि जेठीबाट एउटा छोरा र कान्छीबाट अन्य छोराछोरी जन्मिसकेपछि यहाँ विवाद सिर्जना भयो दुई आना दुई पैसा जग्गामा र यो जग्गाको विषयमै अर्थात् सम्पत्तिकै विषयमा यो विवाद हुँदै गए र उहाँहरू अदालतको ढोका ढकढकाउँदै अगाडि बढ्दै जानुभयो। दुई आना दुई पैसामा बनेको घर र त्यो जग्गाको विषयमा विवाद हुँदै जाँदाखेरि त्यो जग्गाहरू अदालतले छुटाइदिएको अवस्थाहरू छ, जहाँ बुवाको एउटा भाग र जेठी श्रीमतीका छोराको भागमा एउटा र बाँकी कान्छी श्रीमतीको नाममा र कान्छी श्रीमतीका छोराको नाममा सम्पत्ति भागबन्डा अदालतले गरिसकेपछि आमालाई पालेकी जुन छोरी छिन् उनले यो विषयमा के के भयो त भनेर केही कुराहरू जानकारी गराउन खोजेकी छिन् भने यता जेठी श्रीमतीको छोराले चाहिँ यो घटनाका बारेमा आफ्नो विषयहरू पोखेको पाइन्छ। दर्शकवृन्द, मैले दुवै पक्षका व्यक्तिलाई राखेर उहाँहरूको विचार र उहाँहरूको समस्याहरू उहाँहरूले पोख्नु भएको छ। दुवै पक्षका कुराहरू यहाँ आएका छन्। म यिनी उहाँहरूको घरभित्रका झगडा आज मैले यहाँहरूलाई जानकारी गराउन खोजेँ, जहाँ कि यो विषयले अन्य घटनाहरू नघटुन् र यो विषयमा अन्य छोराहरूले फेरि पनि यसरी अदालत धाउनु नपरोस् भन्नका लागि पनि यो दृश्य देखाउन खोजेको छु। दर्शकवृन्द, यो दृश्य हेरौँ। भनौँ त के भएको थियो तपाईँहरूको, किन यसरी विवादमा पर्नुभयो तपाईँ?
ए हो, मेरो चाहिँ स्टेप फादर पनि हुनुहुन्छ होइन। अब बुवाले चाहिँ अब सानैमा चाहिँ छोड्नुभयो होइन। अब छोडिसकेपछि आमाले त चाहिँ एउटा भन्नाले तरुनी चाहिँ महिलाले त्यस बेला चाहिँ विभिन्न नजरले चाहिँ हेर्छन् नि त होइन। अनि आमाले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त एउटा चाहिँ अब पढेलेखेको मान्छेहरू चाहिँ बेमानै हुँदो रहेछ भनेर एउटा चाहिँ सिम्पल मान्छेसँग चाहिँ एउटा घरबार चाहिँ जोड्नुभयो होइन। म उहाँहरूसँग चाहिँ हुर्केको हो है। त्यसपछि म चाहिँ 34 सालमा चाहिँ आएँ होइन, बुवा कहाँ आएँ। तर आमा सौतिनी आमाको चाहिँ मेरो व्यवहार एकदमै चाहिँ राम्रो भएन है। त्यसपछि आएर म फर्केर गएँ। फेरि अब एसएलसी पास 39 सालमा चाहिँ एसएलसी पास भइसकेपछि म आएँ होइन। त्यस बेला पनि अब त बुवाले स्कुल खोल्नुभएको थियो होइन। स्कुल चाहिँ म चाहिँ अब जेठो छोराले चाहिँ मैले केही हेल्प गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ आएँ। तर त्यस बेला पनि बुवा आमाको चाहिँ मेरो राम्रो व्यवहार भएन अनि त्यो बहिनीहरूको पनि चाहिँ राम्रो व्यवहार भएन। फेरि म फर्केर गएँ। त्यसपछि म चाहिँ 43-44 सालमा आइए पास गरिसकेपछि, सर्टिफिकेट लेभल पास गरिसकेपछि फेरि मैले चाहिँ त्यही सोचेर कि चाहिँ बुवालाई चाहिँ अब एक्लै छन्, भाइ बहिनीहरू एक्लै छन् भनेर साना छन्, बुवा त स्कुल खोलिदिनु भएको छ, म चाहिँ एउटा शिक्षित मान्छे छु होइन, म पढ्नु पनि पर्छ र प्लस स्कुलमा पनि केही हेल्प गर्नुपर्छ भन्ने चाहिँ आएँ। तर कान्छी आमाको चाहिँ र त्यो जेठी चाहिँ छोरी मिरा चित्रकारको एकदमै चाहिँ नराम्रो किसिमको चाहिँ व्यवहार भयो है। र यतिसम्म कि तिनीहरूले चाहिँ अब के भन्ने त चाहिँ अब के भन्ने मलाई तिमीले भने चाहिँ भन्यो जेठी छोरीले होइन। अनि त्यहाँबाट बहिनी भन्ने नि भनेर चाहिँ मैले सध्य रूपमा चाहिँ भनेँ, बहिनी चाहिँ भन्ने तैँले भनेर चाहिँ उसले त्यस बेला चाहिँ मलाई देखायो है। त्यस्तै किसिमले आमाले पनि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यस्तै किसिमको चाहिँ व्यवहार गर्नु पनि देखाउनु भयो होइन। अनि त्यसपछि आएर एकचोटि चाहिँ मैले बुवाको उसबाट चाहिँ किताब चाहिँ किनेको थिएँ। बुवाले चाहिँ मलाई एउटा यति चाहियो भनेर चाहिँ मैले किताब किनेँ, मैले वास्तवमा विचार गर्नुको लागि पनि हो। अनि किताब किन्दाखेरि चाहिँ आमाले के गर्नु भन्दाखेरि चाहिँ त पुरा किताब सिताब चाहिँ च्यातेर चाहिँ फालेर है कि चाहिँ किताब किनिदिने चाहिँ यसलाई भनेर धुनधान चाहिँ गरेर चाहिँ बुवासँग चाहिँ झगडा गर्नुभयो। अनि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ त कि यिनीहरू चाहिँ अब पढ लेखेको पनि एउटा चाहिँ राम्रो मान्दैनन् भनेपछि म यिनीहरूसँग चाहिँ बसेर म पढ्न सक्दिनँ भनेर म चाहिँ बाहिर बसेर चाहिँ मैले डिप्लोमा पास गरेँ। त्यसपछि आएर मैले एमए पनि पास गरेँ र है। अनि त्यसपछि एमए पास गरिसकेपछि पनि म बारम्बार चाहिँ यसो मेरो त बुवा हो होइन, आउँथेँ, अब स्कुल थियो उहाँको चाहिँ कहिले कहिले चाहिँ भेट्थेँ होइन। तर चाहिँ उनीहरूले मलाई आउनै नदिने, जुत्ताले हान्ने होइन, यस्तो यस्तो किसिमको चाहिँ व्यवहार गरे। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि होइन तिमीहरूलाई चाहिँ मलाई चाहिँ सम्पत्ति चाहिएको होइन है, तिमीहरू चाहिँ बुवाको सेक चन्जेलसम्म एउटा छोराको नाताले म आउँछु भेट्छु, तिमीहरू यहाँ बस खाऊ चाहिँ भने मैले होइन। तर उनीहरूले चाहिँ त अब त यहाँ चाहिँ आउँदैन भन्ने किसिमको चाहिँ व्यवहार किन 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 नआउने, म त उहाँको छोरा हुन्, जेठो छोरा हो नि त भनेर भन्दाखेरि चाहिँ त होइन अब के भने यहाँ आएर बस, के भने चाहिँ अब चाहिँ आउँदैन होइन।
अनि यहाँको चाहिँ बाल्यकाल चाहिँ फेरि अर्को बुवासँग बित्यो।
हो,
कति वर्षको उमेरमा अर्को बुवासँग चाहिँ यहाँको समय बित्यो?
म चाहिँ अब 20 सालमा चाहिँ जन्मेको भन्यो भन्दाखेरि उहाँले चाहिँ 23 सालमा चाहिँ उहाँले विवाह गर्नुभएको अरूसँग होइन, 3 वर्षको।
म चाहिँ 3 वर्षको फरक भयो।
अनि उहीँसँग हुर्केँ होइन।
उहाँ त्यहाँसम्म बसिरहेपछि जस्तो यत्रो वर्षसम्म तपाईँ कतिचोटि भेट्नुभयो यता आफ्नो बुवालाई चाहिँ तपाईँले?
यो मेरो चाहिँ त पहिलो भेट चाहिँ 34 सालमा है, 34 सालतिर जस्तो लाग्छ मलाई। त्यसपछि आएर 39 सालमा, त्यसपछि 44 सालमा, त्यसपछि आएर पटक पटक नै भइरह्यो। म आइरहन्थेँ, काठमाडौँ बाहिरै बस्थेँ, डेढामा बस्थेँ, विभिन्न ठाउँमा चाहिँ डेढामा बसेँ होइन,
आइजाइ भइरहन्थ्यो।
आइजा भइरहन्थ्यो। तर उनीहरूले के गर्थ्यो भने लुकी लुकिकन आउनुपर्ने, बाहिर भेट्नुपर्ने होइन। आउँदाखेरि चाहिँ उ गर्ने भने त्यसपछि आएर मलाई बारम्बार रूपमा मलाई चाहिँ आमाहरूले पनि चाहिँ हिर्कायो होइन। अनि त्यसपछि चाहिँ त म त बाहिरै थिएँ है। अनि उनीहरूको दाउ के त भन्दाखेरि चाहिँ त बुवाको पनि लैजाने र भाइको चाहिँ एउटा के रहेछ ब्ल्याङ्क उसमा चाहिँ कागजमा सिग्नेचर गराएको रहेछ है, भाइले चाहिँ मलाई भनेको। अनि चाहिँ ब्ल्याङ्क उसमा चाहिँ आएर भाइको आमाको पनि लैजाने लगिसक्यो, बुवाको पनि लैजाने र चाहिँ भाइको पनि लैजाने र म आउन नदिने मलाई र चाहिँ मेरो पनि चाहिँ लैजाने। र मेरो पनि त अब जस्तो फेरि चाहिँ त्यो पाउनुभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ एउटा सुर्खेतमा मेरो चाहिँ जग्गा थियो जुन चाहिँ, अनि हामी चाहिँ लिँदैनौँ अनि चाहिँ अब मिलापत्र गरौँ। जबकि उसको चाहिँ दुईवटा मुद्दा चाहिँ मैले एउटा चाहिँ जालसाजीको चाहिँ मुद्दा दिएको थिएँ मैले उसलाई, उसले मलाई चाहिँ उनीहरूले मलाई जालसाजी गरेको थियो। जस्तो विवाहित छोरीहरूले पनि हाम्रो विवाह छैन भनेर, विवाह भएको छैन भनेर अनि चाहिँ सम्पत्ति लिन खोजेको थियो। अनि मैले विभिन्न प्रमाण ल्याएर उनीहरूको छोराछोरीहरूको समेत स्कुलको समेत पनि सर्टिफिकेट ल्याएर चाहिँ दिइसकेपछि अनि एउटा चाहिँ तिनीहरूलाई चाहिँ विक पोइन्ट भयो, मिलाउँ भनेर भन्यो। अनि अर्को एउटा त्यही मिरा चित्रकारको चाहिँ श्रीमान नारायण चित्रकारहरूले मलाई चाहिँ हात छोडेको थियो, उसको छोरा समेत पनि आएर चाहिँ मलाई हात हानेको थियो। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ त्यसको काउन्टर चाहिँ अट्याक गरिनँ, तर मैले बरु के गरेँ त भन्दाखेरि मैले चाहिँ यसले कुटपिटको चाहिँ मैले मुद्दा दिएको थिएँ। अनि त्यो दुइटा उसले के भन्यो त भन्दाखेरि चाहिँ त बुवाले भाइले उनीहरूले पनि हामी चाहिँ लिँदैनौँ होइन, यो मिलापत्र गरौँ भन्यो। ल ठिकै छ, घरको कुरा हो, किन चाहिँ अब उ गर्ने मिलापत्र छ उ गर्ने, आमासँग बस्ने राम्रोसँग गर्ने भने ल त मिलापत्र भने मिलापत्र गर्ने बित्तिकै उनीहरूले चाहिँ के भयो, त्यो सम्पत्ति चाहिँ आमाको नामको लगिहाल्यो होइन। त्यसपछि आएर उनीहरूको त चाहिँ बुवाको पनि लैजाने कुरो थियो। आमाले चाहिँ मलाई 44 सालमा के चाहिँ उहाँको त छोरी एकजना छोरी मात्रै थियो, 40 सालमा चाहिँ मैले नै बिहा गरिदिएको थिएँ छोरीलाई, बहिनीलाई होइन। अनि त्यसपछि आमाले 44 सालमा आमा र बुवा मिलेर अनि स्टेप फादर, मेरो स्टेप फादर पनि मिलेर मलाई चाहिँ एउटा एक कट्ठा चाहिँ जग्गा होइन र त्यसमा बनेको मैले नै बनाएको थिएँ होइन। अब उहाँको पनि अब केही सरसहयोग होला, तर विशेष गरी चाहिँ मैले नै बनाएको थिएँ। त्यो घर चाहिँ मेरो नाममा सेखपछिको बकसपत्र चाहिँ गरिदिनु भयो होइन। मैले 65 सालमा त्यो सेखपछिको बकसपत्रबाट मैले त्यो चाहिँ घर जग्गा चाहिँ मैले पाएको छु।
यहाँ चाहिँ आरोप कस्तो लागिरहेको छ भने जस्तो उहाँ चाहिँ दुईवटा बुवा चाहिँ मेरो भनेर एउटा काठमाडौँमा बुवा पालिरहेको, एउटा गाउँमा बुवा पालिरहेको र दुइटै बाउबाट चाहिँ सम्पत्ति लिएको भन्ने कुरा आएको छ।
ए बाबा न, त्यो त मेरो आमाले दिएपछि मेरो आमाले आफ्नो श्रीमानलाई चाहिँ पनि सिग्नेचर गराएर मेरो आमाले चाहिँ सो आर्जन, बुवाको त एक पैसा पनि चाहिँ ऊ छैन, इन्कम चाहिँ केही पनि छैन होइन। बुवा चाहिँ कम्प्लिट मेरो आमामा डिपेन्डेन्ट हो होइन। अनि त्यो चाहिँ उहाँको बुवाको चाहिँ गाउँघरमा चाहिँ अलिअलि छ, अझै पनि छ बुवाको होइन। ऊ चाहिँ मैले चाहिँ त्यो म लिँदैन, तिमीहरू चाहिँ ल्याऊ भनेर चाहिँ बहिनीहरूलाई पनि भनेको छु मैले होइन। अब त्यो आमाले आफूले कमाएको सम्पत्ति अनि श्रीमान पनि त्यसै बेला राजी भएर मेरो स्टेप फादरले पनि सिग्नेचर गरेर चाहिँ हामीलाई चाहिँ त्यो सेकपछि बसपत्र दिनुभएको होइन। अब त्यो चाहिँ मैले स्टेप फादर अब उनीहरूको चाहिँ जालसाजी गरेर लिएको त होइन नि है। अब यहाँ चाहिँ उनीहरूले अब विभिन्न किसिमको मेरो गाली बेइज्जती गर्ने हिसाबले के यसमा चाहिँ अब मिडियामा आएको रहेछ होइन, जुन चाहिँ हुँदै छैन त्यो त अदालतमै तिनीहरू गइरहेको छ, अदालतमा सर्वोच्चमा समेत पनि त्यसको चाहिँ परेको छ। विभिन्न यो अदालतले पनि के गरिदियो त भन्दाखेरि मेरो मुद्दा दिइसकेपछि किनेको, मेरो स्वार्जनले किनेको, पहिलाको पनि मेरो स्वार्जनले किनेको थियो, त्यो चाहिँ तब सुन्दै सुनेन। इभन मुद्दा दिइसकेपछि किनेको जग्गा पनि अदालतले बाँडिदियो, जिल्ला अदालतले। मेरो यो होइन है, मेरो यस्तो किसिमको मुद्दा दिइसकेपछि किनेको चाहिँ जग्गा हो भन्यो भने उनीहरू
कस्तो कस्तो मलाई बुझाउनु त, मुद्दा दिइसकेको हुनाले।
जस्तो मैले 2058 साल चैत्र 25 सरी असार 25 गते मैले मुद्दा दिएँ सम्पत्तिको, होइन। अनि कानुनी रूपमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ मुद्दा दिइसकेपछि पछि किनेको जग्गा मेरो स्वार्जनको हुँदो रहेछ, मेरो उसमा त्यसमा चाहिँ लाग्दैन, त्योभन्दा पहिलाको मात्रै लाग्न सक्छ। त्यो पनि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मेरो आफ्नो पैसाले किनेको भन्ने देखाउन सकेन भने मात्रै। तर अदालतले के गरिदियो भन्दाखेरि चाहिँ त मेरो पछाडिको किनेको त्यो चाहिँ मुद्दा दिइसकेपछि मैले असार 25 गते मैले मुद्दा दिएको थिएँ सम्पत्तिको बुवासँग, भनेपछि माघ 10 गते सरी माघ 2 गते कि 3 गते चाहिँ किनेको जग्गा पनि बाँडिदियो के, होइन। अब तिनीहरूले चाहिँ के पर्यो त भन्दाखेरि त्यो जग्गा पाउनको लागि मेरो त्यो चाहिँ स्टेप सिस्टर त मिरा चित्रकार र त्यसको श्रीमान नारायण चित्रकार, कान्छी बहिनी थियो यामुना चित्रकार र त्यसको श्रीमान के के चित्रकार हो, होइन। उसले चाहिँ आमालाई चाहिँ तुरुन्तै आमाको जग्गा पनि लगिहाल्यो, होइन। र चाहिँ त्यो मेरो जोबाट पाउने थियो सुर्खेत आमाको नामबाट पाउने जुन छ त्यो पनि लैजानको लागि आमालाई अहिलेसम्म चाहिँ तिनीहरूले बन्धक राखेको छ, बन्धक रूपमा चाहिँ राखेको छ है। अनि त्यसपछि आएर अहिले पनि अब जस्तो अब अहिले के गरेको छ भन्दाखेरि चाहिँ त्यो मुद्दा चाहिँ अब सर्वोच्चमा चाहिँ छ, हामीहरू विचाराधीनमा छ, अब चाहिँ छिटै चाहिँ फैसला चाहिँ हुन्छ। के हामीहरूले के भनेको छौँ भन्दाखेरि चाहिँ त यो उसमा चाहिँ के अरे यो चाहिँ मुद्दा दिइसकेपछि किनेको जग्गा हो, यसमा चाहिँ त लाग्न सक्दैन, यिनीहरूले यस्तो यस्तो गर्यो भनेर चाहिँ दोहोऱ्याइ पाउनेमा चाहिँ भएको थियो, दोहोरो पाउने आदेश भएर अनि त्यसपछि भएको छ। अब अदालतले के
मेरो तर्फबाट के पाउने भएदेखि ठिकै छ, बोल्नु थियो। अब दिनुपर्ने दिइसकेँ, सिधै बसिराखेको छ। अब यो एउटा कुरा मैले अब बसिराखेको छु, अब त्यसको तलब 150 दिइराखेको छु। अनि अब बढी दिउँ भने पनि पैसा छैन, त्यस्तै हो। औषधि खाना खाना औषधि खानुपर्छ। अब थाहा पाएपछि के नखाने, अब थाहा पाएपछि देखाउन जाने पऱ्यो, औषधि खानै पऱ्यो, के गर्ने र
मैले मागेको त छैन नि त,
भने नि सकेको दिइरहेको छु। अब त्यो नचाहिने कुराहरू नगर्नु।
त्यो चाहिँ अप्ठ्यारो, मलाई अप्ठ्यारो पऱ्यो के।
अब तिमीले बोल, तिमीले जे गर्नुपर्छ गर। भएको सम्पत्ति दिइसकेको छु, अब के
कसलाई दिनुभयो त, कसलाई?
तिमीलाई नि यो कहाँ बसिराखेको हो
किन न मलाई किन दिनुभएको त?
कुनै त? अनि के भयो र कुनै किन लियो तिमीले?
अनि अनि
त्यही हो। अब नचाहिने कुरा नगर, मसँग नचाहिने कुरा नगर।
अनि अब छोरा भएर पो दिनु पऱ्यो, छोरा होइन भनेर भन्छ त। अनि
दिइसक्यो नि, त्यही भएर त दियो नि। नचाहिने दिइसकेँ, भइसक्यो, सबै भइसक्यो। अब यो कोठा पनि झन् अब तिमीले राख्यो भने बस्ने हो, नत्र भनेदेखि छोड भन्यो भने छोडिदिन्छु है। अब के तिमीलाई मैले भएको दिइसकेँ, अब यो कुरा छैन। अब त्यो नभन्ने म नभन्ने, भएको सम्पत्ति दिइसकेँ, अब के चाहियो र?
अब तपाईँले नभन्दा मलाई अप्ठ्यारो पऱ्यो त नि।
नचाहिने कुरा नगर मसँग।
अन्त के नचाहिने भयो त? अब के म जाउँ त अब उसो भए? तपाईँले कतै छोरा होइन भनेर भन्ने, अनि त्यहाँबाट चाहिँ म त चाहिँ त्यत्तिकै चाहिँ म त्यसै आएको जस्तो भयो त। अनि
त्यसै के आउनु सक्छ र कोही?
त्यही त, अनि सम्पत्ति लिनको लागि आएको अरे के?
अब दियो त सम्पत्ति दियो त, अब के भयो? छोराले लियो के भयो र? अब सिद्धियो नि कुरा।
आमालाई पनि त तिनीहरूले बन्दगी त राखेको छ त, ल्याउनु परेन?
ल्याउनु अब के गरेर ल्याउँछ? ल्याउनु पनि ल्याउँदैन, के मतलब र अब?
आफ्नो श्रीमतीले ल्याउनु परेन त? अनि
अब किन ल्याउनु पऱ्यो र? अब ऊ त्यही खुसी भएपछि उतै बस्छ।
तपाईँहरू कतिजना परिवारमा कतिजना तपाईँहरू?
हामी चार दिदीबहिनी एक भाइ हो। चार दिदीबहिनी एक भाइ, आमा बुवा हो। हामी सानैदेखि आमा बुवा चार दिदीबहिनी र एक भाइ मिलेर स्कुलहरू चलाए। आदर्श इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने चाहिँ 10 क्लाससम्मै थियो। त्यति बेलामा
कुन ठाउँमा थियो स्कुल?
मच्छिन्द्र बालभित्र पहिला चाहिँ प्रयाग पोखरी थियो। प्रयाग पोखरीबाट मच्छिन्द्र बालभित्र आफ्नै घरमा ल्याउनु भयो। पहिला चाहिँ 7 क्लाससम्म थियो, अनि 8, 9, 10 चाहिँ मैले नै बुवासँग भनेर बुवालाई बुझाएर बुझाएर 10 क्लाससम्म राखेँ। 10 क्लाससम्म दुईचोटि एसएलसी पनि दिनुभयो। त्यो टाइममा एसएलसीमा पनि एकचोटि राम्रो नतिजा आयो, एकचोटि राम्रो नतिजा आएन। पछि पैसाको लोभले एकजना दाजु ल्याउनु भयो। त्यो हामीले बच्चैदेखि चिनेको थिएन त्यो दाजु। न आमाले चिन्नुहुन्छ, न बुवाले चिन्नुहुन्छ, न हामीले नै चिन्छौँ। हाम्रो सानैदेखि दिदीबहिनी,
तर आरोप त यहाँ के छ भन्नुहुन्छ भने बुवाले त दुईजना विवाह गरेको कुरा आएको छ नि त, दुईटा श्रीमती थियो, जसमा चाहिँ म चाहिँ जेठो श्रीमतीको छोरा हो भन्ने खालको कुरा आएको छ नि।
तर हामी बच्चैदेखि त्यो टोलमा बसेर आएँ। त्यो बेलासम्म कसैले मेरो बुवाको दुईवटा श्रीमती भनेर न भाइले थाहा छ, न दिदीबहिनीले थाहा छ, न आमा बुवाले नै, न आमाले नै थाहा थियो, न त्यो टोलको दाजुभाइहरूले नै थियो।
तर बुवाले त नागरिकता दिइसक्नुभयो नि त, नागरिकता कसरी दिनुभयो त? जब कि
नागरिकता दिएको बेलामा हामी ठुलो भइसकेको थियो। ठुलो भइसकेको बेला त्यो बेलामा मेरो छोरा भनेर आउनुभयो। तर त्यो पनि हामीले त्यो एकजना दाजु, त्यो दाजु तीर्थराज भन्ने टोलको छिमेकी दाजुसँग बुझ्दाखेरि ऊ यहाँ बस्न आउँदैन, उसले पढ्नको लागि बस्नको लागि मात्रै आएको हो भनेर उहाँले त्यसरी हामीलाई भन्नुभयो।
अनि उहाँ त जस्तो दुईटा आमा हो, तपाईँहरू चाहिँ अर्को आमाको सन्तान, कान्छी आमाको सन्तान, म जेठो आमाको सन्तान हो र चाहिँ अहिले चाहिँ मैले बुवा चाहिँ जस्तो बुवा चाहिँ मैले नै पालिरहेको छु भन्ने कुरा आएको छ नि।
होइन होइन, बच्चैदेखि हामी दिदीबहिनी चारजनाले र एउटा भाइले पालिरहेको हो। आमा हामीसँगै छ। न सौतनी आमा हामी चिन्छौँ, न सौतनी दाजु हामीले चिन्छौँ। जबकि मुद्दा घरमा आइसकेपछि त्यसपछि मात्रै सौतनी दाजु छ भनेर उहाँ थाहा पाएँ। थाहा पाएर पनि उहाँले चाहिँ आमालाई मुद्दा हालेर ल्याउनु भएन। पछि हामीले बुवाले हामीलाई पिट्न आउने, झगडा गर्न आउने भइसकेपछि आमाले अब हुनै भएन, मुद्दा हालिदिउँ भनेर जिल्ला अदालतमा मुद्दा हालिदिनु भयो। त्यसपछि मात्रै अर्को पनि यहाँ मुद्दा आएको छ भनेर हामीले थाहा पाएँ र अर्को छोरा छ भनेर थाहा पाएँ। त्यो छोरा कहिले पनि घरमा आएर बस्न आउनु भएन। न आमा बुवाले नै हेरविचार गर्नुभयो, स्याहार सुसार गर्नुभयो। सबभन्दा पहिला हाम्रो दुःखको दिनहरू, मेरो बुवाको चारजना दाजुभाइ छ, एकजना बहिनी छ चन्द्रलक्ष्मी चित्रकार भन्ने। उनीहरूले पनि कहिले तिम्रो सौतनी दाजु छ, सौतनी आमा छ भने उहाँहरूले पनि कहिले भन्नु भएन। उहाँले पनि थाहा भएन। अनि पछि मुद्दाबाट आइसकेपछि हामी मुद्दा खेलेँ। मुद्दा खेल्दाखेरि पनि मुद्दा खेलामा मेरो बुवाले मलाई सम्पत्ति दिनु भएन, मेरो बुवाले मलाई घरमा राख्नु भएन, मेरो दिदीबहिनीहरूले घरमा राख्नु भएन, त्यही भएर मैले यहाँको सम्पत्ति लिन आउँ भने।
के भनेर आयो मुद्दामा चाहिँ के भनेर आएको थियो? जस्तो अहिले तपाईँहरूसँग आमा तपाईँले राख्नुभएको छ होइन, बुवा चाहिँ तपाईँको अर्को आमाको छोरा जुन आरोप लागेको छ, यहाँले चाहिँ अर्को आमा थिएन भन्दै हुनुहुन्छ होइन, तर उहाँले चाहिँ के भन्दै हुनुहुन्छ नि, म चाहिँ जेठी आमाको छोरो म हो र मैले चाहिँ बुवालाई पालिरहेको छु र उहाँहरूले चाहिँ उहाँहरू कान्छी आमाको छोराछोरी हो र उहाँहरूले चाहिँ अहिले कान्छी आमा पालिरहनु भएको छ भन्ने कुरा आएको छ।
हजुर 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 हजुर। अहिले उहाँले पाल्नु भयो कि भएन उहाँ
यहाँसँग त्यस्तो थियो भने त बुवा त यहाँले पाल्न सक्नुहुन्थ्यो नि त, के भयो, किन मान्नु भएन बुवा?
होइन, बुवाले पक्नुहोस् म भन्छु, जबसम्म हामीले 15-16 वर्ष मुद्दा खेलेँ त्यो बेलासम्म बुवा आमा दिदी बहिनी भाइसँगै बसेर हामी मिलेर जुलेर खान्थेँ।
तपाईँहरूसँग बुवा किन बस्न मान्नु भएन?
दसैँ तिहारमा रमाइलो गर्थेँ। दुईजना ज्वाइँहरू हुनुहुन्थ्यो, दुईजना ज्वाइँहरू आउनुहुन्थ्यो। पछि फेरि दुईजना बहिनीहरूको बिहा भयो, उनीहरूको पनि सर्वोच्चबाट मुद्दा जितिसकेको थियो। बहिनीहरूको पनि सर्वोच्चबाट मुद्दा जितिसकेपछि अनि मुद्दा जितिसक्यो त्यो बेलासम्म हामी मिलेर जुलेर खाइरहेको थियौँ। त्यसपछि हामीले जुन काम गरेँ कि त्यो दाजुले मिलापट गरौँ, यहाँको भाइ पनि बिग्रेछ, मैले यो घरलाई हेर्छु, सबै गर्छु भन्नुभयो। ल त्यसपछि चारजना छोरी छ, एकजना भाइ छ, अब दाजु प्रोफेसर जस्तो दाजु आउनुभयो भने राम्रै हुन्छ भनेर हामीले मिलापट गरिदिएँ। मिलापट गरिदिएर पनि उहाँले हामीलाई झुक्काउनु भयो। नगर विकासले खाएको सुर्खेतको जग्गा सर्वोच्चबाट दुईचोटि जितेको जग्गा उहाँले त्यो जग्गा दिनुभयो। त्यो जग्गा दिएर पनि पछि उहाँले थाहा पाए बाटोले खाएको थाहा पाई पनि बाटोले खाएको जग्गा दिनुभयो र त्यसपछि उहाँले हामीलाई के गर्न सक्छ गर्न जानु भन्नुभयो।
त्यसपछि पनि उहाँ
कस्तो मैले बुझिनँ, तपाईँलाई अर्को जग्गा पनि दिइयो, तपाईँलाई उहाँले अर्को जग्गा दिनुभयो,
सर्वोच्चबाट जितेर आएको जग्गा उहाँले त एउटा जग्गा पनि दिनु भएन, देखाउनु भएन। या हाम्रो दुई
अनि यो बाटो नभएको जग्गा फेरि उहाँले दिनुभयो भन्ने कुरा चाहिँ के आयो?
हामी मुद्दामा हामी त्यो के भन्छ त्यो माओवादीको बिगबिगमा अब सौतनी छोराले यहाँ दाजुले मुद्दा हालेर ल्यायो। अब हामीले चिने छैन त्यो को हो के हो भनेर हामी सुर्खेतमा गए। सुर्खेतको उहाँको घर भनेर थाहा पायो। सुर्खेतमा मेरो दैलेख र सुर्खेतमा मामा घर हो। अनि हामी बुझ्न जाँदाखेरि त्यहाँ माओवादीको बिगबिग थियो। छिन्चुमा त्यो टाइममा दुईजना मान्छे पनि मारेको थियो। त्यो टाइममा हामी त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि के भन्नुभयो भने उहाँको बाउ त तिम्रो बाउ होइन, चिनेको मान्छेले तिम्रो बाउ होइन, उहाँको बाउ त अर्कै थियो, उसको आमा त यस्तो बिग्रेको केटी रहेछ, उहाँको अर्को छोरी पनि छ भनेर सबै कुरा भन्नुभयो। त्यसपछि हामीले उहाँको त्यहाँ के के छ भनेर हेर्न जाँदाखेरि उहाँको बाउ अर्को धनराना मगर रहेछ। धनराना छेत्री मगरसँग उहाँ बस्नुहुन्छ रहेछ। आमा र बुवा, उहाँको अर्को आमा बुवा अनि उहाँ छोरा एउटा सरिता भन्ने चाहिँ उसको छोरी पनि रहेछ, त्यहाँ बस्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ के गर्नुभयो भने त्यो उहाँको आमाको सम्पत्ति बाउ चाहिँलाई र छोरी चाहिँलाई जाने सम्पत्ति सबै आफ्नो नाउँमा गरेर यहाँबाट मिलापट हामीलाई मिलापट गरेर उहाँ फेरि त्यो सम्पत्ति सबै लिएर अनि यहाँ घरमा आउनुभयो। यहाँ घरमा आउनुभएको कति भयो भने 3-4 वर्ष मात्रै भयो। यहाँ बनिरहेको घरलाई बिगारेर उहाँ आएर अहिले बुवालाई कब्जा गरेर बस्नुभयो।
उहाँको भनाइ त जस्तो मैले बुवा पालिरहेको छु, अब तपाईँले राखिरहेको आमा पनि यदि आउनुहुन्छ भने मैले पाल्न तयार छु भन्ने कुरा आएको छ होइन। र बुवाले चाहिँ के भन्नुहुन्छ भने जस्तो मेरो छोरा हो, मैले दिनुपर्ने सम्पत्ति दिएको छु, मैले नागरिकता पनि उसलाई दिइसकेँ, अब मेरो छोरा हो भनेर मैले भनिसकेपछि छोरीले बोल्नुपर्ने कारणै छैन भन्नुहुन्छ नि।
हजुर हजुर हजुर। किन छैन? छोरीको आमा बुवालाई बच्चैदेखि हुर्काई बढाई आमा बुवासँग जिन्दगी बिताएर बसेर आएपछि यो जेठी छोरीको किन अधिकार छैन? छोराको पनि छ, छोरीको पनि छ अधिकार। तर आमाले किनभने बुवाले पनि आमालाई बच्चैदेखि त्यहाँ दैलेख जस्तो ठाउँबाट बिहे गरेर ल्याएर रक्सी खाएर मनपरी गाली गर्ने, पिट्ने, हरेक समस्याहरूमा दुःख दिने, हरेक गर्नुभयो। गरेपछि त आमा बुवासँग बस्नु भएन। फेरि त्यसको माथि पनि बच्चैदेखि नल्याएको छोरा सौतनी छोरा ल्याएर घरमा राखे पनि त ठिकै छ नि। उहाँको आफ्नो सम्पत्ति चाहिँ सर्वोच्चबाट जितेको सम्पत्ति चाहिँ भाइले पनि नलिने, बुवाले पनि नलिने। अनि आफ्नो आफ्नो छोरी चारजना र छोराले दुःख गरेको सम्पत्ति, खाइ नखाइ गरेको सम्पत्ति चाहिँ त्यो छोरालाई दिएपछि त आमालाई चित्त दुख्यो, बस्नु भएन, छोरीहरूसँगै बस्नुभयो। आमाले भन्नुभयो म उहाँसँग पनि नबस्ने, म छोरीहरूसँग बस्ने, उहाँलाई डिभोर्स पनि नदिने, बुढेसकालमा किन म डिभोर्स दिउँ, किन म उहाँलाई ऊ गरौँ, मलाई दुःखै दिए, बच्चैदेखि दुःख दिएर दुःखै दुःखैमा मेरो जिन्दगी गयो भने म उहाँसँग किन बस्छु भनेर आमाले भन्नुभयो। मुद्दा पनि छोराले मुद्दा हालिदिनु भयो। अनि त्यो मुद्दामा बाले मिलापट्ट अनुसारमा गर्नुभयो। तर आमाले फेरि त्यो मुद्दामा खेलेर हामी छोरीहरूलाई रोइ कराई गरेर मुद्दा खेलेर सर्वोच्चसम्म खेल्ने भनेको यतिको दुःख होइन नि। जिल्ला जिल्लाबाट पुनरावेदन, पुनरावेदनबाट सर्वोच्च, सर्वोच्च पनि एकचोटि होइन दुई दुईचोटि खेलेर जितेर आइसकेपछि अब आमा किन बुबासँग बस्ने भनेर उहाँ भन्नुहुन्छ। किनभने त्यो छोराको ठाउँमा छोरालाई राखेर, छोरीहरूको ठाउँमा छोरीहरूलाई, आफ्नो श्रीमतीको ठाउँमा श्रीमती राखेर व्यवहार मिलाएको भए त बुवासँग त मजाले बस्नुहुन्थ्यो नि। तर सानैदेखि बाहिर बसेको उहाँको बुवा धनराना मगर छेत्री अहिलेसम्म पनि छ, जिउँदो छ, प्यारालिसिस छ। त्यो बुवाको पनि सम्पत्ति, आमाको पनि बुवाको पनि सम्पत्ति खाएर।
होइन, मैले यहाँलाई के भन्न चाहेँ भने जस्तो उहाँको भनाइ के छ भने म वास्तविक चाहिँ छोरा चाहिँ यहाँको बुवा जो हुनुहुन्छ उहाँकै हो।
हजुर हजुर हजुर
उता चाहिँ मेरो आमाले विवाह गरेर गइसकेपछि, बच्चामै उहाँले विवाह गरेर गइसकेपछि म पछि पछि आमासँग जाँदाखेरि उतापट्टि चाहिँ जुन बुवा हुनुहुन्छ उहाँसँग बस्नु पर्यो।
हजुर हजुर
म एउटा योग्यता भएको व्यक्ति, म एउटा प्रोफेसर जस्तो मान्छे, मैले दुवैतिरको माया दुवैतिरको अवस्थामा जबकि मैले अरूको बाबुआमा त पाल्नुपर्ने अवस्था आउँथ्यो भने मैले चाहिँ मेरै घरभित्रका बाबुआमा पाल्नलाई चाहिँ किन यस्ता समस्याका कुरा हुने र किन यस्ता कुराहरू आए, मैले चाहिँ पाल्न नपाउने भन्ने कुरा छ नि त।
हजुर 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 हजुर। उहाँको आमा त सुर्खेतमा हुनुहुन्छ।
कर्म दिने आमा त सुर्खेतमा हुनुहुन्छ नि, सुर्खेत आमा त अहिले बित्नु भइसक्यो नि। उहाँ त मेरो आमा हो, हामीले छोराछोरीलाई जन्म दिने आमा हो। उहाँ कहाँ बस्छु र के गर्छु भन्ने उहाँको निर्णय हो, त्यो त हाम्रो निर्णय होइन। राजु चित्रकार जेठो होइन, मेरो माको अर्को छोरा थियो, जेठो, मभन्दा जेठो छोरा थियो। उहाँ बित्नु भइसकेपछि म जन्मनु भयो। म जन्मेपछि अनि उहाँले म जेठो छोरा, मेरो आमा जेठो भन्नुभयो। उहाँ आमा भन्दा पनि पहिला मेरो आमा बिहे गरेर छोराछोरी पाएर छोरा पाएर बसेको हो। तर उहाँ राजु चित्रकार चाहिँ मेरो दाजुभन्दा पनि धेरै कान्छो हो। उहाँको आमा भन्नुभयो, उहाँको आमा हामीले चिनेको पनि छैन। उहाँलाई पनि नागरिकता लिइसकेपछि उहाँले मुद्दा हालेर ल्याइसकेपछि मात्रै हामीले चिनेको हो। तर मेरो घरमा, मेरो परिवारको, मेरो माको परिवारको घरमा कहिले आएर बस्नु पनि भएन, दुःख गर्नु पनि भएन। छोरीहरूले रगत र पसिनाले बगाएर घर बनाइसकेपछि सब गरिसकेपछि मुद्दा हालेर अहिले 3-4 वर्ष भयो उहाँले बुवाले पालेर बस्नुभएछ। तर त्योभन्दा पहिला उहाँ चाहिँ सुर्खेतमा बस्नु हुँदो रहेछ, उसको आफ्नै बुवा हुँदो रहेछ, उसको आमा, उसको बहिनी सरिता बहिनी पनि हुँदो रहेछ। सरितालाई पनि हामीलाई जस्तै दुःख दिएर राखी छोड्नु भएछ। सरितालाई केही सम्पत्ति पनि दिएको छैन, सबै सम्पत्ति आफूले लिएर आफ्नो नाउँमा लिएर अहिले बुवालाई पाल्छु, आमालाई पाल्छु, दिदीबहिनीलाई पाल्छु भनेर आइराख्नु भएछ। तर उहाँले हामीलाई पाल्ने हो भने सर्वोच्चबाट जितेको सम्पत्ति बुवाको नाउँमा, आमाको नाउँमा, छोराको नाउँमा सबै दिएपछि बाँकी भएको सुर्खेतको सम्पत्ति चाहिँ सरिता बहिनीलाई दिएर आउने गर्नुहोस्, अनि मिलेर मजाले बस्न सकिन्छ।
सरिता बहिनी भनेको चाहिँ को हो?
उसको अर्को बुवाको छोरी हो।
राजु चाहिँ यो घरमा बसेकै छैन, उनले बुबाले पालेकै छैन। ऊ जो जेठा छोरा हो भने प्रिन्सिपल भएर चाहिँ बसेको बुबालाई तङ्गलमा मच्छिन्द्रबालभित्र नाङ्लोमा पसल थापेर ग्यास्ट्रिकको औषधि, केटीले लाउने माला अनि चुरोट यो किन बेच्न लगायो उसले? उसको इज्जतमा धक्का पर्छ पर्दैन? प्रिन्सिपल हो। पहिला छोरा आफ्नै घरको श्रीमतीसँग बस्दाखेरि, छोरी चारसँग बस्दाखेरि किन त्यो काम गर्नु परेन? प्रिन्सिपल भएर कति हाइसँग बस्नुभएको थियो। अहिले उनलाई चाहिँ नि त्यो नाङ्लोमा पसल राख्नुपर्ने किन त्यो बाध्य बनायो? उनलाई त के छ, यही नि हाउ काम चलाऊ, पैसा कमाऊ अनि सम्पत्ति जोडाऊ, उसको यही छ, आफूले कमाउनु नपर्ने गरेर। दुईवटा बाउको सम्पत्ति खाने भन्ने नेपालमा कानुन कहाँ छ? त्यसो भए उसलाई लोभ लाग्छ भने अरू अरूलाई पनि बाउ भनेर, मलाई पनि बाउ भनेर मेरो पनि सम्पत्ति खाने आए हुन्थ्यो। मेरो पनि मलाई हेर्ने मान्छे कोही पनि छैन। अब हाम्रो त दुईजना श्रीमती पनि हाम्रो पनि सम्बन्धै छैन, राम्रो छैन। मेरो पनि केही सम्पत्ति होला, मेरो अब रामकृष्णबाट मलाई केही सम्पत्ति आउनेमा छ मेरो आमाको, त्यो पनि उसले पाउँछन्। मलाई पनि बाउ भन्न आयो उसले, म पनि नागरिक हुन उसलाई। त्यही सालमा चाहिँ नि अर्कोसँग बिहे भयो, उसले त्यो भनेको छ। अब उसको जन्म छ 20 साल चैत 18 गते छ, मैले यो सुरुदेखि नै भनेको छु यो 20 साल चैत 18 गते भनेर। 18 अब उनले के भन्यो, यो अबन्ध जग्गा बन्दमा उनले चाहिँ प्रत्युत्तरमा के फिराएको छ भने मेरो आमाले 19 सालमा छोडिसक्यो, मेरो आमाले छोडिसक्यो। त्यही सालमा धनीरामसँग बिहे भयो। अब 19 उसको जन्म भयो 20 साल चैत 18 गते बिहे भयो। ऊ कसो जन्म थियो? अब 19 सालमा मिथु चित्रकार लिएर तुलसी नारायणले काठमाडौँ आएर बसिसक्यो। त्यही सालमा मात्रै धनरामको जन्म भयो, धनरामसँग बिहे भयो। उसकै भाषाअनुसार उसले प्रत्युत्तर फिराएअनुसार नै, उसले फिराटमा हालेअनुसार नै भनेपछि अब 20 साल चैत 18 गते जन्मेको मान्छे अब त्यो कसरी उसको कुन बुबाबाट उसको जन्मियो त भनेपछि यो फेरि अर्को बुबा हो। यसरी उनको बुबाहरू 5-7 वटा कतिजना छन्, ऊ आफूले देखाउनु पर्यो।
आदरणीय दर्शकवृन्द, गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भन्दै हाम्रो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस् र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।